नेपालको ताजमहल रानी महलको कथा। पश्चिम नेपालको पाल्पा जिल्लाको तानसेनबाट झण्डै 7 किलोमिटरको दूरीमा कालीगण्डकी नदीको किनारमा एक विशाल चट्टानमाथि एउटा भव्य महल निर्माण गरिएको छ। कलात्मक र आजभन्दा झण्डै 100 वर्ष अगाडि निर्माण गरिएको रानी महलले एउटा प्रेम कथा बोकेको छ। सो महलको निर्माण गरेका थिए खड्ग शमशेरले, जो धीर शमशेरका माहिला छोरा थिए। खड्ग शमशेर तिनै पात्र थिए जसले वीर शमशेरलाई नेपालको श्रीतीन महाराज बनाउन सहयोग गरेका थिए। विक्रम सम्वत 1903 सालमा जंगबहादुर राणाले कोतपर्व नरसंहार मचाएर श्रीतीन महाराज बनेका थिए। त्यसपछि आजन्म प्रधानमन्त्री हुनुको साथसाथै भविष्यका प्रधानमन्त्री पनि आफ्नै वंशका भाइ र छोराहरू मात्रै हुन सक्ने व्यवस्था समेत जंगबहादुरले गराएका थिए। जंगबहादुरले आफ्ना भाइहरूलाई सबैभन्दा माथि राखेका थिए अनि भाइहरूपछि आफ्ना छोराहरूलाई रोल क्रममा राखेका थिए। त्यसरी आफ्ना छोराहरू र नातिहरूलाई रोल क्रममा राख्नुको कारणले नै उनको पारिवारिक किचलो सुरु भएको थियो। यही कारणले गर्दा जंगबहादुरका छोरा र नाति समेत मारिएका थिए भने शासनको रोल क्रम पनि धीर शमशेरका छोराहरूको हातमा परेको थियो। विक्रम सम्वत 1933मा जंगबहादुरको मृत्यु भए पश्चात उनका भाइ रणोदीप प्रधानमन्त्री बनेका थिए। अलि सोझा र शान्त प्रकृतिका रणोदीप प्रधान भएपछि राजकाज कार्यमा कान्छा भाइ धीर शमशेर निकै नै हाबी भएका थिए। जंगबहादुरले बाँधेको रोलक्रम अनुसार रणोदीपपछि धीर शमशेर नै प्रधानमन्त्री हुनेवाला थिए, किनभने अरू भाइहरूको मृत्यु भइसकेको थियो। धीर शमशेर पश्चात उनका अन्य कुनै भाइहरू नभएको हुनाले प्रधानमन्त्रीको रोलक्रम फेरि जंगबहादुरका छोरा जगतजंगमा र यिनका भाइहरूमा जाने गरेर रोलक्रम निर्माण गरिएको थियो। तर विक्रम सम्वत 1941मा प्रधान सेनापति धीर शमशेरको मृत्यु भयो। उनका 17 भाइ छोराहरू थिए, जसमध्ये जेठा छोरा थिए वीर शमशेर अनि माहिला छोरा थिए खड्ग शमशेर। धीर शमशेर प्रधान सेनापति छँदा उनका छोराहरूको मान सम्मान थियो, तर उनी बितेपछि उनीहरूको मान सम्मान पनि बिस्तारै घट्न थाल्यो र शक्ति केन्द्रबाट उनीहरू टाढा हुन थाले। यी 17 भाइमा सबैभन्दा सुरा र महत्वाकांक्षी चाहिँ माइला भाइ खड्ग शमशेर नै थिए। यसरी उनले जसरी भए पनि सत्ता आफ्नै दाजुभाइमा ल्याउनको लागि प्रयत्न गर्न थाले। यसो गर्नको लागि उनले आफ्नै काका तथा जंगबहादुरका छोराहरू लगायत अन्य सबैलाई नमारिकन आफू सत्तामा जान नसक्ने विश्लेषण गरिसकेका थिए। त्यसै कारण विक्रम सम्वत 1942 सालको कार्तिक महिनामा ब्रिटिस भारत सरकारले माग गरे अनुसार 4 रेजिमेन्ट गोर्खाली सेना रावलपिण्डी पठाउने निर्णय प्रधानमन्त्री रणोदीपले गरेका थिए। सन् 1885 को नोभेम्बर 23 तारिकको दिन उक्त सेना काठमाडौँबाट प्रस्थान हुने थियो। त्यसको 2 दिन अगाडि अर्थात् नोभेम्बर 21 तारिकमै सो सेनाको लागि चाहिने सबै गोलीगट्ठा सहित वीर शमशेरलाई त्यसको नेतृत्व गर्न जिम्मा लगाइएको थियो। पूर्वी कमान्डिङ जनरल रणवीर जंगलले रावलपिण्डी जाने दिन मात्रै गोलीगट्ठा जिम्मा लगाउने सल्लाह दिएका थिए, तर पनि रणोदीपले त्यसतर्फ ध्यान दिएनन्। धीर शमशेरका छोराहरूलाई गोलीगट्ठा दिनु नै उनको महाभूल हुन गयो, किनकि हात हतियार आफ्नो जिम्मामा लिइसकेपछि धीर शमशेरका छोराहरू आफूले आफूलाई निकै शक्तिशाली ठान्न थाले। त्यसपछि वीर शमशेरका भाइ खड्ग शमशेरले दाजु वीर शमशेरलाई सैनिक विद्रोह गर्न उक्साए, तर वीर शमशेर अलि अन्कनाएको देखेपछि खड्ग शमशेरले भने, सैनिक विद्रोह म आफै गर्छु, हजुर चुपचाप बस्नुहोस्, यो मौका गुम्यो भने फेरि हाम्रो पालो कहिले पनि आउँदैन। खड्ग शमशेरले आफ्ना अरू भाइहरूलाई समेत सरसल्लाह गरेर त्यही रात रणदीपको हत्या गर्ने षड्यन्त्र गरे र त्यसको जिम्मा खड्ग शमशेरलाई दिए। त्यसपछि खड्ग शमशेर आफ्ना भाइ डम्बर शमशेर तथा भीम शमशेरलाई आफ्नो साथमा लिएर रणदीपको दरबारमा पुगे। सुत्नु अगाडि आफ्नो खुट्टामा तेल दल्न लगाई राम नाम लेख्दै गरिरहेका रणदीपलाई उनले गोली हानेर हत्या गरिदिए। यसरी खड्ग शमशेरकै कारणले वीर शमशेर प्रधानमन्त्री बन्न सफल भएका थिए। रणदीपको हत्या गर्नुको साथसाथै जंगबहादुरका छोरा जगतजंग तथा नाति युद्ध प्रताप जंगलाई समेत त्यही रातमा फौज पठाएर मार्न लगाइयो। यसरी श्रीतीन जंगबहादुरका छोरा र नाति पनि यही सैनिक विद्रोहको शिकार बनेर सखाप भए। यसरी प्रधानमन्त्री भएका वीर शमशेर प्रधानमन्त्री हुँदा जम्मा 32 वर्षका थिए। खड्ग शमशेर 24 वर्षका थिए।
त्यसपछि ती भाइहरूले रोलक्रम अनुसार प्रधान सेनापति खड्ग शमशेर, पश्चिम कमान्डिङ जनरल रण शमशेर, पूर्व कमान्डिङ जनरल देव शमशेर, दक्षिण कमान्डिङ जनरल चन्द्र शमशेर र उत्तर कमान्डिङ जनरल भीम शमशेरलाई जिम्मा दिएर अन्य भाइहरू पनि रोलक्रम अनुसारको जिम्मेवारीमा नियुक्त भए। तत्पश्चात प्रधानमन्त्री वीर शमशेरले प्रधान सेनापति खड्ग शमशेरलाई राजकाजको प्रायजसो सबै काम सुम्पिदिएका थिए। यसले गर्दा खड्ग शमशेर निकै नै शक्तिशाली बनेका थिए। उनको शक्तिको अगाडि सबैजना नतमस्तक हुन थाले। चाकरी गर्न पनि उनी कहाँ पुग्न थालेपछि श्रीतिन महाराज वीर शमशेरलाई चिन्ता पर्न थाल्यो। वीर शमशेरलाई वास्ता गर्न छोडिएपछि उनी सशङ्कित हुन पुगे र सोच्न थाले, कतै खड्ग शमशेरले आफूलाई पनि काकालाई जस्तै सिद्ध्याउने त होइन भनेर। यो डरको कारणले वीर शमशेरले खड्ग शमशेरलाई आफ्नो बाटोबाट हटाउने उपाय सोच्न थाले। आफू सुरक्षित नहुने देखेपछि उनले खड्ग शमशेरलाई विक्रम सम्वत 1943 सालको फागुन 20 गते प्रधान सेनापति पदबाट हटाएर सोही दिन उनलाई पाल्पा गौडा नजिक हाल गुल्मी जिल्लाको ठाडामा निर्वासित गरियो। विक्रम सम्वत 1985मा खड्ग शमशेरलाई ठाडाबाट पाल्पा गौडामा तैनाथ र पश्चिमतर्फका प्रधान सेनापतिको पद दिई चार टप्पा अर्थात् तराईतर्फ भैरवा, तौलीहवा र पहाडतर्फ बागलुङ र पर्वतसम्मको अख्तियारी दिई पठाइयो। यति गर्नाले काठमाडौँको शक्ति केन्द्रमा खड्ग शमशेरको कुनै भूमिका नरहने भयो। यस प्रकारले वीर शमशेरले आफ्नो सत्ता बलियो बनाएका थिए। अर्कोतिर निकै नै महत्वाकांक्षी रहेका खड्ग शमशेरले काठमाडौँको शक्ति केन्द्रबाट टाढा पाल्पामा निर्वासित जीवन बिताउनु पर्यो। राजकाजमा व्यस्त जीवन बिताउन अभ्यस्त भइसकेका खड्ग शमशेरलाई पाल्पाको निर्वासित जीवन अत्यन्त कठिन हुने गर्दथ्यो। उनी निकै नै निराश हुने गर्दथे। त्यस निराशाको क्षणमा उनको दुःख भुलाउन र उनको मन बहलाउन उनकी कान्छी रानी तेजकुमारी निकै नै सहायक बनेकी थिइन्। तानसेनको प्राकृतिक मनमोहक वातावरणमा खड्ग शमशेर दिनौं घोडा चढेर घुम्न निस्कन्थे। त्यसरी घुम्न जाँदा रानी तेजकुमारी सधैँ उनको साथैमा हुने गर्दथिन्। उनीहरू एउटै घोडामा पनि सवार हुने गर्दथे। उनीहरूको प्रेम सम्बन्ध देखेका मानिसहरूले खड्ग शमशेरले एक हातमा घोडाको लगाम समाउँथे भने अर्को हातमा उनले रानीको कम्मर समातेर उनीहरू घोड सवार गर्ने गर्दथे भनेर भन्दछन्। रानीले पनि आफ्नो हातले राजालाई समातेकी हुन्थिन्। यसरी प्रायजसो अर्गली, सिडी, रामदी लगायतका विभिन्न रमणीय स्थलहरूमा उनीहरू घुम्न निस्कने गर्दथे। त्यसैगरी तानसेनबाट 2.5 घण्टाको बाटो तल पर्ने कालीगण्डकीको किनारमा उनीहरू रमाएर बस्ने गरेको पनि बताइन्छ। त्यस ठाउँमा दिनभर घुमेर पनि उनीहरू नहगाउने र नदीको किनारमा नै साँझसम्म उनीहरू अङ्कमाल गरेर बसिरहने गर्दथे भनेर भनिन्छ। त्यसरी कालीगण्डकीको बगरमा नै झमक्क साँझ पर्ने बेलासम्म उनीहरू बसेर बेलुका फर्कने गरेको उनका अङ्गरक्षकहरूले बताउने गर्दथे। यसकारण उनका अङ्गरक्षकहरूले कालीगण्डकीको किनारमा जाने बेलामा लालटिन र मैन्टोल साथै बोकेर जाने गर्दथे, किनकि उनीहरू त्यहाँ बसेपछि राति ढिलो गरेर फर्कने हुनाले उज्यालोको लागि उनीहरूले सो कुराको व्यवस्था गर्ने गर्दथे। रानी तेजकुमारी असाध्य धर्मात्मा पनि थिइन् र साथै उनी एकान्त प्रेमी पनि थिइन्। एकान्त ठाउँमा पुगेपछि उनले त्यहाँका वन देवताहरूको पूजा आराधना गर्नुको साथसाथै उनले आफ्ना पतिलाई पनि त्यस कार्यमा सरिक गराउने गर्दथे। उनीहरूको वार्तालापको बारेमा केही वर्ष अगाडि साधनामा लेखिएको थियो, खड्ग शमशेरको न्यानो प्रेमको अङ्गालोमा बाँधिएकी रानीले एक दिन भनिन्, स्वामी, म अकालमै मरे भने हजुर के गरिसिन्छ? रानीको कुरा मन नपराएका खड्ग शमशेरले भने, धात लाठी, त्यस्तो कुरा पनि बोल्नु। तेजकुमारीले भनिन्, स्वामी, मैले यदि साँच्चीकै सफा मनले हजुरको सेवा गरेकी रहेछु भने यसै गरी हजुरको काखमा मर्न पाऊँ। खड्ग शमशेरले आफ्नो मुठी कसेर भने, तिमी किन यस्तो कुरा गर्छौ रानी? तिमीलाई बडा महारानी नबनाई म मर्न दिन्न। तेजकुमारीले भनिन्, तर स्वामी, मेरो लागि त हजुर सधैँ श्रीतिन भइबक्सिन्छ। हजुरको काख कुनै महारानीको सिंहासनभन्दा के कम छ र? यसभन्दा बढी मलाई कुनै चाहना छैन। यति भनेर रानीले आफ्नो निधार खड्ग शमशेरको छातीमा राखिन्। तिमी जेसुकै भन, म तिम्रै लागि भए पनि काठमाडौँमाथि हमला नगरी छोड्दिन, खड्ग शमशेरले दृढ भएर भन्ने गर्दथे। तर मलाई त किन किन आफ्नो आयु छोटो छ जस्तो लाग्छ। मेरो लागि हजुरले कुनै जोखिम बोल्नु पर्दैन, मात्र एउटा वचन दिए पुग्छ भनेर तेजकुमारीले काली गण्डकीको बगरतिर हेर्दै भनिन्। खड्ग शमशेरले भने, तिम्रो लागि त म ज्यान दिन पनि तयार छु, भन मैले के गर्नु पर्यो? उनले आफ्ना दुवै हातले रानीको गाला समातेर आफूतिर फर्काए।
उनले निकै बेरसम्म पतिको आँखामा टुलु टुलु हेरेपछि भनिन्, म मरेपछि यस कालीगण्डकीको यसै किनारमा मेरो लागि एउटा दरबार निर्माण गरेर तीर्थस्थल बनाइदिइसेला है। रानी किन एकोरिएको हुन् खड्ग शमशेरले पत्तो लगाउन सकेन। रानीको कुरा सुनेर उनका आँखा रसाए। हेर्दा हेर्दै कालीगण्डकीको बालुवामा उनले टप्प दुई थोपा आँसु खसाले। आफ्नो प्रियतमाको सो हाल देखेर उनको छातीमा टाउको अडाएर रानी रुन थालिन्। तिमीले आज के भयो रानी? यो पनि कुनै बोल्ने कुरा हो र? आफ्नाहरूले नै गलती लगाएर निकालेपछि तिमी बाहेक मेरो यस संसारमा को छ र? अब आइन्दा कहिले पनि यस्तो कुरा मुखबाट ननिकाल है। उनले रानीको गाला मुसार्दै भने। तर बडो अचम्मको कुरा भयो, त्यसको केही दिनपछि नै कालीगण्डकीकै किनारमा उनको निधन भयो। सिडी तीर्थस्थलमा स्नान गर्न गएकी रानी फेरि फर्किनन्। खड्ग शमशेर एकदमै एक्ला भए। उनको अगाडि रानीका तिनै अन्तिम वचनहरू मात्रै याद भएर रहन थाले। उनका आँखाबाट निद्रा सदाको लागि गायब भयो। उनी विक्षिप्त भएर एक्लै बरबराउन थाले। उनलाई आफैदेखि डर लाग्न थाल्यो। कतै रानीको अन्तिम इच्छा पूरा नगरिकन आफू पनि मर्छु कि भन्ने चिन्ता लाग्न थाल्यो। त्यसैले उनले तुरुन्त कलकत्ता भारतबाट बेलायती इन्जिनियर ल्याएर कालीगण्डकीको उपयुक्त स्थानमा दरबार बनाउनको लागि सर्वेक्षण गर्न लागे। यो कुरा थियो 1950 सालको। रानी बितेको वर्ष दिन नबित्दै रानी महलको शिलान्यास गरिसकिएको थियो। सुरुको 3 वर्ष त निर्माणस्थल जाने बाटो र पुल बनाउँदा बनाउँदै बित्यो। पछि गएर बराङ्दी नदी र कालीगण्डकी मिसिने दोबानमा गोथिक शैलीको दरबार बनाउन सुरु गरियो। यो महल 1954 सालको कार्तिक वैकुण्ठ चतुर्दशीको दिनमा पूरा भएको थियो। त्यसपछि यस महलको नाम रानी महल र यस घाटको नाम रानीघाट भनेर प्रचलित भएको थियो। ठूलो ठूलो बाढी आउँदा र कटान हुँदा पनि बिग्रन नसक्ने खालको चट्टाने थुम्को माथि भवन निर्माण गरिएको हुनाले सो भवन अहिलेसम्म पनि जस्ताको तस्तै छ। अनि तानसेन बजारबाट त्यहाँ पुग्न निकै विकट बाटो भएको हुनाले त्यसमा पुग्नको लागि भवन बनाउनुभन्दा अगाडि बाटो बनाउनको लागि निकै मेहनत गर्नु परेको थियो। कडा पहरो फोडेर हात्ती हिँड्ने बाटो बनाउनु सामान्य कुरा थिएन। तर यो असिलो काम पनि खड्ग शमशेरको दृढ इच्छा र शक्तिको अगाडि केही जस्तो भएन। त्यो बेला हात्ती हिँड्न सक्ने बाटो भएको भए पनि अहिले मर्मत सम्भार नभएको हुनाले हात्ती हिँड्न सक्ने बाटो बाँकी त छैन। ठाउँ ठाउँमा गोरेटो मात्रै बाँकी छ र रानीघाट पुग्नुभन्दा अगाडि आउने भिरालो बाटो चिप्लो भएको हुनाले डरलाग्दो पनि रहेको छ। त्यसबाट चिप्लियो भने अडिने ठाउँ नभएको हुनाले एकैचोटि वैकुण्ठ पुगिन्छ भनेर मानिसहरू भन्ने गर्दछन्। त्यसै कारणले हुन सक्छ सो भिरको नाम नै वैकुण्ठे भिर भनेर भन्ने गरिन्छ। अन्य कतिपयले सो बाटो खन्दा खन्दै वैकुण्ठ नाम गरेको एक सैनिक त्यहाँबाट लडेर मरेको हुनाले त्यस भिरको नाम वैकुण्ठे भिर रहेको भन्ने पनि स्थानीयहरूले बताउने गर्दछन्। जे भए पनि वैकुण्ठे भिर पार गरेपछि रानी महलको दर्शन प्राप्त हुन्छ। रानी महल एक चट्टाने थुम्को माथि बनाइएको छ, तर हेर्दा भने चट्टान देखिँदैन। चट्टानको फेदबाट नै त्यही चट्टानलाई कुदेर गाह्रो लगाएर पुरै घर जस्तो बनाइएको हुनाले रानी महलको दक्षिणतर्फ पाल्पातिरबाट आउने बाटोमा वैकुण्ठे पहाड पर्छ भने पारिपट्टि कालीगण्डकी पारी स्याङ्जा जिल्लाको सतुङ्गा रहेको छ। महलको मुख्य मोहडा उत्तर पश्चिमतिर फर्किएको छ भने पश्चिममा कालीगण्डकी छ अनि पूर्वमा बराङ्दी नदी छ। महल भने दोभानको ठिक अन्तिम बिन्दुमा बनाइएको छ। विशाल चट्टानको थुम्कोमाथि बनेको यस मुख्य भवन 2 तला छ र यसको उचाइ 56 फिट जति रहेको छ। साना ठूला गरी 25वटा कोठा भएको यो महल कुनै समयमा मूल्यवान इरानी गलैँचा तथा बेलायतबाट झिकाइएका अत्याधुनिक फर्निचरहरूले सजिएका थिए। यस महलको प्राङ्गणको दायाँ बायाँ पानी पोखरी, मनमोहक बगैँचा, कलश, आधुनिक पार्क, फलामे खम्बाहरू र झुलिरहेका फूलहरूका गमलाहरू बनाएका थिए। त्यस्तै पश्चिमतर्फ नाग नागिनहरूको शिवलिङ्गमा जलसेचन गरिरहेका कलात्मक दृश्यहरू पनि बनाएका थिए। त्यस्तै सोही जलधारामा नुहाउन सुविधायुक्त स्नानघर पनि बनाइएको थियो। उत्तर पश्चिम कुनामा अर्थात् कालीगण्डकीको ठिक माथिल्लो भागमा भव्य बुर्जायुक्त 8 कुने आकर्षक शीतलपाटी अर्थात् विश्राम घर पनि बनाइएको छ। पूर्वपट्टि कार्यालय कक्ष रहेको छ भने तल्लो भागमा घोडा बाँध्ने तबेला बनाइएको छ। सुरक्षा सेनाहरू बस्ने र खाना पकाउने ठाउँ पनि बनाइएको छ। महलको प्राङ्गणदेखि पश्चिममा कालीगण्डकी किनारा र पूर्वमा वाराङ्ती नदीसम्म कुदिएका सिँढीहरू बनाइएका छन्। महलमा स्वच्छ खानेपानीको व्यवस्था गरिनुको साथसाथै सो पानी महलको माथिल्लो कोठासम्म पनि पुर्याइएको थियो। वैकुण्ठे पहराबाट कुलो खनेर पानी त्यहाँ ल्याइ पुर्याएको थियो।
यस्तो अनकन्टार ठाउँमा बनेको महलमा बिजुली बत्ती बालिने व्यवस्था पनि गरिएको थियो भनेर बताइन्छ। त्यस महलमा भएको एक अभिलेखमा सो महल रानी तेजकुमारीको स्मृतिमा बनाइएको भनेर उल्लेख गरिएको छ। भनिए अनुसार खड्ग शमशेरले सो महल निर्माण गरिसकेपछि त्यस महलको विश्राम घरमा बसेर आफ्नी दिवंगत रानीसँग गफ गर्ने गर्दथे। मध्यरातमा उनी नुहाई धुवाई गरेर पश्चिमपट्टि कालीगण्डकीको भुमरी परेको ठिक माथिल्लो भागको बुर्जामा उभिएर कालीगण्डकीलाई एकटक लगाएर हेरिरहन्थे। कालीगण्डकीको आवाजमा उनी आफ्नी दिवंगत रानीको बोलीको प्रतिध्वनि पाउँथे भनेर भनिन्छ। उनी यसरी नै आफ्नी बितेकी रानीसँग गफ गरेर बस्ने गर्दथे। रानी महल भएको ठाउँमा आजकल हरिशयनी एकादशी र हरिबोधिनी एकादशीको बेलामा अनि शिवरात्रि र वैकुण्ठे चतुर्दशीमा मेला लाग्ने गर्दछ। मानिसहरूले त्यस ठाउँलाई दाह संस्कार गर्ने ठाउँको रूपमा पनि प्रयोग गरिरहेका छन्। वीर शमशेर शक्तिशाली भएपछि उनले खड्ग शमशेरलाई प्रधानमन्त्रीको रोलक्रमबाट नै हटाइदिएका थिए। प्रधानमन्त्रीको रोलक्रमबाट हटाइएका खड्ग शमशेरको प्रधानमन्त्री बन्ने पालो कहिले पनि आएन। वीर शमशेरको निधनपछि देव शमशेर प्रधानमन्त्री बने, तर उनलाई 4 महिना पनि प्रधानमन्त्री बन्न दिएन। चन्द्र शमशेरले देव शमशेरलाई हटाएर आफै प्रधानमन्त्री बने। चन्द्र शमशेरलाई आफ्ना दाजु खड्ग शमशेरबाट निकै ठूलो भय थियो। त्यसैले निर्वाचनमा बसेको भए पनि खड्ग शमशेरलाई त्यहाँ चैनसँग बस्न भने दिइएन। काठमाडौँमा हमला गर्न लागेको आरोप लगाई चन्द्र शमशेरले सैन्य शक्ति प्रयोग गरेर उनलाई त्यहाँबाट पनि भगाएका थिए। त्यसपछि बाँकी जिन्दगी यिनले बनारसमा बिताउनु पर्यो। खड्ग शमशेर बनारसमा निर्वासित भएर बस्दै गर्दा विक्रम सम्वत 1978 सालको पौष 8 गतेका दिन बितेका थिए। आफैले प्रधानमन्त्रीको हत्या गरेर दाजु वीर शमशेरलाई श्रीतिन बनाएका खड्ग शमशेर आफू भने प्रधानमन्त्री हुन कहिले पनि पाएनन्। तर उनको सम्झनाको लागि रानी महल भने अहिले पनि कालीगण्डकीको किनारमा उभिरहेको छ। अनि खड्ग शमशेरको अनौठो र मनमोहक प्रेम कथा अहिले पनि मानिसहरूले सुनाइ नै रहेका हुन्छन्। रानी महलको यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। विक्रम सम्वत 1942 मङ्सिर 9 गते बेलुकी करिब 10 बजे तत्कालीन राणा प्रधानमन्त्री रणदीप सिंह आफ्नो ठूलो तकियामाथि घोप्टो परेर तुलसी पत्रमा राम नाम लेखिरहेका थिए। एकजना सेवक उनको खुट्टामा तेल घसिरहेको थियो। सुब्बा बलवान सिंह अंग्रेजी पत्रिका पढ्दै त्यसको अनुवाद प्रधानमन्त्रीलाई सुनाइरहेका थिए। त्यति नै बेला धीर शमशेरका 3 छोराहरू डम्बर शमशेर, भीम शमशेर र खड्ग शमशेर हातमा पिस्तोल लिएर कोठाभित्र छिरे। पिस्तोलसहित तिनै भाइ यसरी बसेको देखेर प्रधानमन्त्री रणदीप केही झस्के। उनले तिनै भाइसँग सोधे, किन, के भन्न आयो? यतिकैमा डम्बर शमशेरले भने, स्वास्नीको कमारो भई फरियाभित्रबाट शासन चलाउने नालायकलाई सजाय दिन आएको। यति भन्नासाथ उनले गोली हानिहाले। त्यो गोली रणदीपको छातीमा लाग्यो। उनी तत्कालै भुइँमा ढले। त्यसपछि खड्ग शमशेर र भीम शमशेरले घाइतेमाथि थप गोली चलाए। त्यही नै उनको तत्काल मृत्यु भयो। कोठामा हाहाकार मचियो। पत्रिका पढिरहेका बलवान सिंहको होस हवास उड्यो। उनी थरथर काप्न थाले। उनी काप्न थालेको देखेर तिनैजनाले भने, तिमी किन डराएको? आऊ हाम्रो मद्दत गर। डरले कापिरहेको बलवान सिंह उनीहरूले जे भन्यो त्यही गर्न लागे। चारैजना मिलेर रणदीपको लासलाई भर्याङबाट घिसार्दै लगेर तल पुर्याइयो। गोलीको आवाज सुनेर प्रधानमन्त्रीको सुरक्षाको लागि राखिएको बिजुली गारद सैनिक प्रहरी सतर्क भयो। तर उनीहरूलाई नियन्त्रणमा लिन खटिएका चन्द्र शमशेरले रिभल्भर देखाएर ती सैनिक प्रहरीलाई कब्जामा लिए र उनीहरूलाई आत्मसमर्पण गर्न लगाइयो। मुमा माइली महारानी श्रीपाँच त्रैलोक्य विक्रमकी माइली पत्नी र श्रीपाँच पृथ्वी वीर विक्रम शाहकी आमाले रणदीप सिंहको हत्या भएको तुरन्तै थाहा पाइन्। तत्कालै उनी तयार भएर आफ्ना छोरा श्रीपाँच महाराज धीराज पृथ्वी वीर विक्रमका साथ तल ओर्लिइन् र श्रीपाँचको लागि तयार गरिराखेको बग्गीमा बसिन्। त्यही बग्गीमा वीर शमशेर पनि चढे र टुँडिखेलतिर रवाना भए। मुमा माइली महारानीको आदेशमा त्यहाँ रहेका सैनिकहरू पनि बग्गी सँगसँगै अगाडि बढे। रावलपिण्डी जानको लागि वीर शमशेरको मातहतमा खटाइएको 4 पल्टन सैनिक पहिले नै टुँडिखेलमा तैनात थियो। वीर शमशेरहरूको निर्देशन अनुसार ती सैनिकहरू टुँडिखेलको खरीको बोट वरिपरि जम्मा भए। सैनिकहरू जम्मा हुने बित्तिकै मुमा महारानीले सैनिकहरूलाई सम्बोधन गर्दै भनिन्, भाइहरू हो, अहिले भर्खरै रातको बीचमा गोरे जनरल रणवीर सिंह राणाले ठाइला बाबु रणदीप सिंहलाई मारेर गएछ।
मेरा बालक छोरा श्री 5 पृथ्वी वीर विक्रमलाई बर्खास्त गरी र मेरो हुर्मत लिई जेठी महारानीकी छोरी शाहजादीलाई राजगद्दीमा राखेर आफूले रजाई गर्न खोजिरहेको छ। यस विपत्ति कालमा यिनै वीर शमशेरले बालक महाराजधिराजको घात गति र मेरो आबरू इज्जतको समेत रक्षा गरेको हुनाले जङ्गबहादुर बुबाले पाए सरहको श्री 3 महाराजको किताब र प्राइम मिनिस्टर पदको हाली मुहाली अधिकार पनि आजदेखि यिनीलाई दिएकी छु। यिनीहरूले लगाए अराए अनुसार नै कामकाज गर्नु। यसो गरेमा नै तिमी हामी सबैको कल्याण हुनेछ। यसरी वीर शमशेरले आफ्नै ठाइला बाबु र ठुला बाबुका छोराहरूको हत्या गरेर विक्रम सम्वत 1942 मङ्सिर 9 गते राति नेपालको प्रधानमन्त्री बनेका थिए। तत्कालीन श्री 3 महाराज रणदीप सिंहका भतिजाहरूले उनलाई नारायणहिटी दरबारमा नै हत्या गरेर शासन सत्ता आफ्नो कब्जामा लिएका थिए।